मेहनतले मात्रै तपाईलाई गन्तव्यमा पुर्याउन सक्छ। त्यसैले तपाई सफल बन्न चाहने हो भने तपाईले मेहनत गर्नै पर्छ। नमस्ते, म रोशन आचार्य, अबान्ते कोरियन भाषा केन्द्रबाट। सदा झैं आज पनि तपाईहरूको माझमा उपस्थित भइसकेको छु। यसपालि युबिटी एक्जाममा सोधिएका अहुईसँग सम्बन्धित प्रश्नहरू लिएर। आशा गरेको छु यो भिडियोले तपाईहरूको कोरिया जाने सपना साकार पार्नलाई एउटा इट्टा थप्नेछ भन्ने आशा लिएको छु। जहाँ अब हामी प्रश्नतिर लागौँ है त। ल, एक नम्बरको प्रश्नमा हेरौँ है त। हानगुगुई छन्थोङ उइसाङउरो कोरियाको परम्परागत लुगाको रूपमा, लुगा अथवा कपडा, उइसाङ भनेको है कपडाको रूपमा, हानगुगुई यक्सावा कोरियाको यक्सा भनेको इतिहास, कोरियाको इतिहास र मुनवारुल थामगो इन्नेन संस्कृतिलाई राखिएको आरुमदाउन रम सुन्दर, राम्रो, सुन्दर ओसिमनिदा लुगा हो। यी ओसुई यो लुगाको सनग्वा, सन भनेको कपडा अथवा धागो र सेक्साङ उई कलरको छोवागा मिलनले, अब यसलाई संयोजनले भन्न पनि सकिन्छ, संयोजनले छोवागा आरुमदाम्य सुन्दर हुन्छ र इब्नुन साराम उई लगाउने मान्छेको फुङ्ग्यक वा, फुङ्ग्यक भनेको प्रतिष्ठा है, प्रतिष्ठा अथवा यसलाई हामीले स्तर है, स्तर प्रतिष्ठा र आरुमदाउम सुन्दरता, आरुमदाउम भनेको सुन्दरतालाई थोत फोगे हेजुम्निदा, थोत फोगे भनेको अझै राम्रो, थोत फोगे भनेको के रे, फोइगे भनेको अझै राम्रो है, अझै राम्रो है, हागे हाम्निदा फोइगे हाम्निदा राम्रो गर्ने बनाइदिन्छ, राम्रो देखाउने बनाइदिन्छ, अझै राम्रो बनाइदिन्छ भन्छ। हेर्नुस् त, हानगुगुई छन्तोङ उइसाङउई कोरियाको परम्परागत कपडाको रूपमा हानगुगुई यक्सावा कोरियाको इतिहास र मुनवारुल थामगो इन्नेन संस्कृतिलाई राखिएको अथवा संस्कृतिभित्र भएको आरुमदाउन सुन्दर ओसिमनिदा लुगा हो। यी ओसुई सन ग्वा सेक्काल उई यो लुगाको सन भनेको धागो अथवा कपडा र सेक्साङ उई कलरको छोवागा मिलनले अथवा संयोजनले आरुमदाम्य सुन्दर हुन्छ र इब्नुन साराम उई लगाउने मान्छेको फुङ्ग्यक वा प्रतिष्ठा र आरुमदाउमुल सुन्दरतालाई थोत फोइगे अझै राम्रो हुने गरी हाम्निदा गरिदिन्छ। थोत फोइगे हाम्निदा भनेको राम्रो हुने गरी देखाइदिन्छ भन्छ। अब कोरियाको परम्परागत लुगा हानबोक हो कि वन पिस हो कि छङजाङ हो कि यानबोक हो? हानबोक भनेको कोरियाको परम्परागत लुगा। अब यो वान पिस भनेको अहिले वान पिस लगाउने चलन छ नि हैन, माथिदेखि तलसम्म ढाकिएको एउटै लुगा वान पिस है, वान पिस। छजाङ, छजाङ भनेको सुट या छङजाङ हुनुपर्थ्यो सुट, र याङबोक, याङबोक भनेको पनि सुट नै है। अब यो छङजाङ भनेको चाहिँ फर्मल ड्रेस है, फर्मल ड्रेस, सुट पनि यसैभित्र पर्छ र याङबोक भनेको चाहिँ सुट मात्रै। अब यो छङजाङमा चाहिँ सर्ट प्यान्ट टाई मात्रै पनि हुन सक्छ, याङबोकमा चाहिँ सर्ट प्यान्ट कोट सबै कुरा हुनुपर्छ है। भनेपछि यो के भयो त? हानबोक भयो है। दुई नम्बरको क्वेसनमा जाउँ। मेदाल भन्छ प्रत्येक महिना, इलजङहान भनेको निश्चित, खुमेगुल रकम नेगो तिरेर, प्रत्येक महिना निश्चित रकम तिरेर छिबिना फाङुल घर वा कोठा फिल्यसुन भनेको सापटी लिएर प्रयोग गर्ने गस इम्निदा कुरा हो। प्रत्येक महिना निश्चित रकम तिरेर छिबिना फाङ घर वा कोठा फिल्यसुन सापटी लिएर प्रयोग गर्ने कुरा हो भन्छ। सिक्दे फी भनेको खानाको पैसा, छिर्यो फी भनेको उपचार खर्च, फोहमगुम भनेको बिमा रकम, वल्से भनेको मासिक भाडा। हामी महिनावारी घरलाई चाहिँ भाडा तिरेर बस्छौँ भने त्यसलाई के भनिन्छ त? हजुर वल्से, वल्से है। ल फ्य फोरी मिल, फ्य भनेको धान, फोरी भनेको जौ, मिल भनेको गहुँ, थुङ आदि सुहा काल्ते भित्र्याउने बेलामा थालगोक वा अन्नलाई छुट्याउने र सनबाल छाकप त्यो अन्न र त्यसको बोटलाई छुट्याउने काम थोङसिए भनेको एकै समयमा हाल्सु इन्धन गर्न सक्ने खिगे मेसिन हो भन्छ, खिगे इम्निदा मेसिन हो भन्छ। फ्य धान, फोरी जौ, मिल गहुँ, थुङ आदि सुवा काल्ते भित्र्याउने बेलामा थालको वा त्यो अन्नलाई छुट्याउने वा सनबाल छागप त्यो अन्न र त्यसको बोटलाई छुट्याउने काम थोङसिए एकै समयमा हाल्सु इन्धन गर्न सक्ने खिगे इम्निदा मेसिन हो। यो ख्यङउन्गी भन्छ, यो ख्यङउन्गी भनेको हाते ट्र्याक्टर। खोम्बाइन भन्छ, कोम्बाइन भनेको यो धान, जौ, गहुँ आदि चुट्ने छुट्याउने, चुट्ने अथवा छुट्याउने मेसिन है। यसलाई कतै कतै थ्रेसर भनेको पनि सुनिन्छ, थ्रेसर है। खुरेइन भनेको क्रेन भइहाल्यो, फुलडोजर भनेको बुलडोजर भइहाल्यो, बुलडोजर है। अब त्यो गहुँ धान चाहिँ अनि गहुँ धान जौलाई चाहिँ छुट्याउने, काट्ने, चुट्ने, छुट्याउने चाहिँ केले गर्छ त? खोम्बाइनले गर्छ है, खोम्बाइनले। ल खोङ्क्रिटगा भन्छ, कङ्क्रिट। खुच्ची आन्थोरोक भनेको डल्लो नपर्ने गरी, डल्लो नपर्ने गरी, नपर्ने गरी। खेम्यन्स भनेको घोल्दै, घोल्दै उनबान हादोरोक ओसार पसार गर्न सक्ने गरी छाङछिहान उपकरण बनाइएको अथवा उपकरण राखिएको थुरक इम्निदा ट्रक हो भन्छ। कङ्क्रिटका खुच्ची आन्तोरोक कङ्क्रिट डल्लो नपर्ने गरी खेम्यन्स घोल्दै उनबान हादोरोक ओसार पसार गर्न सक्ने गरी छाङछिहान उपकरण जडान गरिएको थुरक इम्निदा ट्रक हो भन्छ। अब डम्फु ट्रक, टिपर, ट्रिपर, यो ट्रिपरले त्यो कङ्क्रिटलाई चाहिँ डल्लो नपर्ने गरी घोल्दै लिएर हिँड्ने हो होइन। थुरेक्ट ट्र्याक्टर, ट्र्याक्टरले त्यस्तो गर्छ त गर्दैन। यो लेमिखोन भन्छ, लेमिखोन भनेको चाहिँ यही हो, कङ्क्रिटलाई ओसार पसार गर्ने मेसिनलाई रेमिखोन भन्छ। हामीले यहाँ चित्र पनि राखिदिएका छौँ, हेर्नुहोस् है, चित्र यस्तो हुन्छ लेमिखोन। र खुरे इन the grinder, खुरे इन the grader भन्छ। यो ग्रेडर, यो ग्रेडरको काम त्यो हो त होइन, भनेपछि ग्रेडर। अब यो के को काम हो त? लेमिखोन। यो लेमिखोनले के काम गर्छ भने कङ्क्रिटलाई डल्लो नपर्ने गरी घोल्दै घोल्दै ओसार पसार गर्ने काम गर्छ है। 5 नम्बरमा जाउँ। यी फोहमन यो बिमा चाहिँ हानगुकिन वा वेगुकिन खुल्लो जग्गा विदेशी कामदार र विदेशी मजदुरले, कोरियन मान्छे र विदेशी कामदारले, सरी, यी फोहमुन यो बिमा चाहिँ हानगुक इनग्वा कोरियन मान्छे र वेगुगिन खुल्लो जग्गा विदेशी कामदारले मोदु सबैले खाइपेया हानुन दर्ता गर्नुपर्ने फोहम इम्निदा बिमा हो। यो बिमा चाहिँ कोरियन मान्छेले र विदेशी कामदारले गर्नुपर्ने, दर्ता गर्नुपर्ने बिमा हो भन्छ। उइर्यो फी फुदाम त्यो उपचार खर्च, यो उइर्यो फी भनेको उपचार खर्च, उपचार खर्च को फुदाम भनेको भार अथवा बोझ, थल्गो भनेको कम गरेर उपहार खर्च चाहिँ उपहार बनाएछ, उपचार खर्चको बोझलाई कम गरेर इल्यने हानवंशिक एक वर्षमा एक पटक खनगाङ खमजिन्दो भनेको स्वास्थ्य परीक्षण पनि, स्वास्थ्य परीक्षण पनि फादुल सुइस्मिदा लिन सकिन्छ भन्छ। अब यहाँ खोयोङ फोम, खोयोङ फोम भनेको रोजगार बिमा, यो रोजगार बिमा, यो रोजगार बिमा कस्तो बिमा हो? केही गरेर आफू बेरोजगार भइयो भने, काम पाइएन भने कुनै सीमित अवधिको लागि आफ्नो जीवनयापन गर्ने खर्च चाहिँ कसले दिन्छ? खोयोङ फोमले दिन्छ। गुकमिन यन्गुम नागरिक पेन्सन, नागरिक पेन्सन उमेर बढ्दै गएपछि वृद्ध अवस्थामा आय नहुँदा वा आय कम हुँदा देशले यो बिमाको रूपमा के दिन्छ त? गुकमिन यन्गुम नागरिक पेन्सन दिने व्यवस्था हो यो। खनगाङ फोम स्वास्थ्य बिमा र सान्जे फोम औद्योगिक दुर्घटना बिमा, औद्योगिक दुर्घटना बिमा। अब यो बिमा चाहिँ कोरियन र विदेशी सबैले गर्नुपर्छ। उपचार खर्चको बोझ पनि भार पनि कम गरेर एक वर्षमा एकचोटि स्वास्थ्य परीक्षण पनि लिन मिल्ने बिमालाई के भनिन्छ त? हजुर, खनगाङ फोम। फ्यङवन छिन्दान सवा हस्पिटलको मेडिकल रिपोर्ट र वा हमके मेडिकल रिपोर्ट सँगै फ्यङवन छिन्दान सवा हस्पिटलको मेडिकल रिपोर्ट सँगै वेसाए छेछुल हानेन कम्पनीमा पेश गरिने, कम्पनीमा पेश गरिने गसुरो कुराको रूपमा मोमी आफास शरीर बिरामी भएर वेसारुल सुइगोजा हाल्ते कम्पनीमा आराम गर्ने विचार गर्दा, आराम गर्ने विचार गर्दा गर्ने बेलामा, गर्दा गर्ने बेलामा नेनुन बुझाउने सर्यु इम्निदा कागजपत्र हो भन्छ। हस्पिटलको मेडिकल रिपोर्ट सँगै कम्पनीमा पेश गर्ने कुराको रूपमा मोमी आफास शरीरलाई दुखेर अथवा बिरामी भएर वेसारुल कम्पनी सुइजागो हाल्ते आराम गर्ने विचार गर्दा, कम्पनी नगइकन आराम गर्ने विचार गर्दा अथवा बिदा बस्ने विचार गर्दा नेनुन बुझाइने अथवा दिइने सर्यु इम्निदा कागजपत्र हो। मुगुप युगा सिन्संस बेतलबी बिदा है, बेतलबी बिदाको निवेदन पत्र। फ्यङ्गा सिन्संस बिरामी बिदाको निवेदन पत्र। खुल्लो खेयाक्स श्रम सम्झौता पत्र र खुब्य म्याङसेस तलबको विवरण। के दिन्छौँ त हामी आराम गर्ने बेलामा? म बिरामी भएँ, अब म कम्पनीमा जान सक्दिनँ, केही समय म चाहिँ आराम गर्छु भन्दाखेरि दिने निवेदन पत्र चाहिँ के त? फ्यङ्गा सिन्संस बिरामी बिदाको निवेदन पत्र। साथमा हेरौँ, खोङजाङ इना नोङजाङ कारखाना वा कृषि फार्म छुक्सा गोठ खाजङ थुङ्गेस परिवार आदिबाट सायोङहान हुए प्रयोग गरेपछि फर्यजिन फालिएको थरउन मूल इम्निदा फोहोर पानी हो। खोङजाङ इना नोङजाङ कारखाना वा चाहिँ नोङजाङ कृषि फार्म चुक्सा गोठ खाजङ थुङ्गेस घर आदिबाट सायोङान हुए प्रयोग गरेपछि फर्यजिन फालिएको थरउन मुलिम्निदा फोहोर पानी हो भन्छ। अब फेसु, फेसु भनेको ढल अथवा फोहोर पानी फाल्ने नाली। नेम्से, नेम्से भनेको गन्ध, सोम सोम भनेको आवाज र फुन्यो फुन्यो भनेको गोबर। अब कारखाना, कृषि फार्म, गोठ, परिवारबाट प्रयोग गरिसकेपछि फालिएको पानीलाई के भन्छौँ त हामी? फेसु, ढल भन्छौँ होइन त, फेसु। 한국에서 보통 कोरियामा प्राय 자신보다 나이가 많은 사람 आफूभन्दा उमेर धेरै भएको मान्छे, 나이가 어려도 उमेर सानो भए पनि 처음 만난 사람이나 पहिलोचोटि भेटेको मान्छे वा 별로 가깝지 않은 사람에게 खासै नजिक नभएको मान्छेलाई 이것을 사용합니다. यो कुराको प्रयोग गरिन्छ। 한국에서 보통 कोरियामा प्राय 자신보다 나이가 많은 आफूभन्दा उमेर धेरै भएको साराम मान्छे, 나이가 어려도 उमेर सानो भए पनि 처음 만난 पहिलोचोटि भेटेको 사람이나 मान्छे वा 별로 가깝지 않은 खासै नजिक नभएको 사람에게 मान्छेलाई 이것을 사용합니다. यो कुराको प्रयोग गरिन्छ। 반말 ठाडो भाषा, 반대말 उल्टो अथवा अपोजिट कुरा, 높임말 आदरार्थी भाषा र 비슷한 말 उस्तै सिमिलर कुरा के हुन्छ त? 높임말। कोरियामा आफूभन्दा पद अथवा उमेर ठुलो भएको मान्छेलाई नोफिमालको प्रयोग गरिन्छ। आफूभन्दा उमेर सानो भए तापनि पहिलोचोटि भेटेको मान्छेलाई चाहिँ नोफिमाल प्रयोग गर्ने कुरा राम्रो हुन्छ भन्ने कुरा पढ्नु भएको छ नि तपाईँले, त्यही आधारमा सोधेको है इपिएसमा। यो आज हामीले इपिएसमा सोधेको सोधेको प्रश्नहरू लिएर आएका छौँ है। अब 9 नम्बरमा जाउँ। सो गाई थ्वेजी बुङ्गुर थाक कुखुरा खाथन जस्ता खाछुकदुल एगे घर पालुवा जनावरलाई जुनुन उम्सिक इम्निदा दिने खानेकुरा हो। गाई थ्वेजी बङ्गुर थाक कुखुरा खाथन जस्ता खाछुकदुल एगे घर पालुवा जनावरलाई जुनुन उम्सिक इम्निदा दिने खानेकुरा हो। थारुन माल्लो अर्को भाषामा मगी रागोदो हाम्निदा मगी भनेर पनि भनिन्छ रे। अब शिक्षा, शिक्षा भनेको खाना, सार्यो सार्यो भनेको दाना, खरुम खरुम भनेको कम्पोस्ट मल, फिर्यो फिर्यो भनेको रासायनिक मल है। अब गाई बुङ्गुर कुखुरालाई खुवाउने खानेकुरालाई के भन्छ त? सार्यो है, सार्यो। अब 10 नम्बरको क्वेसन हेर्नु ल। यो पनि, यो त 2 दिन आयो रे है, एक दिन मात्रै होइन, दुईचोटि आयो भन्ने सुनेको छु है यो क्वेसन। सानमोगा आगिगा नानहु, सानमो भनेको सुत्केरी है, सानमो भनेको सुत्केरी, सुत्केरीले आगिगा नानहु बच्चा जन्माएपछि मग्नुन उम्सिक इम्निदा खाने खानेकुरा हो। सुत्केरीले बच्चा जन्माएपछि खाने खानेकुरा हो। खुरेस त्यसैले सेङ्गिरे जन्मदिनमा इगसुल मग्नुन गसुन यो कुरा खानेकुरा चाहिँ नाआजुसिन जन्म दिनुहुने, नाआजुसिन भनेको जन्म दिनुहुने, आ अमनी उही आमाको, उन्हे भनेको वेदना अथवा दुःख, आमाको दुःखलाई खियकाको सम्झना गरेर खाम्सा हान्दानुन उइमिगा इस्मिदा धन्यवाद दिने भन्ने अर्थ छ अरे। सानमोगा आगिगा नानहु सुत्केरीले बच्चा जन्माएपछि मग्नुन उम्सिकिम्निदा खाने खानेकुरा हो। खुरेस सेङ्गिरे त्यही भएर जन्मदिनमा इगसुल मग्नुन गसे यो कुरा खानेकुरा नाजुसिन अमनी उही जन्म दिनुहुने आमाको उही उन्हे वेदना खियकागो सम्झना गरेर खामसा हान्दानुन उइमिगा इस्मिदा धन्यवाद दिने भन्ने अर्थ छ भन्छ। सामगेथाङ, सामगेथाङ भनेको सिङ्गो कुखुराको भित्र इन्साम मानल हैन यस्ता राम्रा कुराहरू हालेर खाइने। कहिले खाइन्छ? प्राय फोङनालमा। मियगुक, मियगुक कहिले खाने? सेङ्गिल जन्मदिनमा। तकगुक, तकगुक कहिले खाने? सलनालमा। ओगोकफाप, ओगोकफाप कहिले खाने? छङवल थेफोरुममा है। ओगोकफाप भनेको 5 थरीको अन्न मिसाइएको भात, तकगुक भनेको तकमा हालिएको झोल, झोल भएको तक, मियकगुक भनेको समुद्री एक किसिमको मियक भन्ने लेउलाई झोल बनाइएको र सामगेथाङ भनेको सिङ्गो कुखुराको भित्र हैन इन्साम अनि चामल, लसुन, बयरहरू आदि हालेर उमालिएको खानेकुरा है, उसिनिएको खानेकुरा। अब जन्मदिनमा के खाने त? मियकगुक खाने है, मियकगुक खाने। किन मियकगुक खाने त? अमनिउई उनीहरू खियकागो आमाको वेदनालाई सम्झना गरेर खामसा अन्दानुन उइमिका स्मृता धन्यवाद दिने भन्ने अर्थ छ। आज हामीले इपिएस टोपिकको युबिटी 2026 मा दोहोऱ्याएर सोधिरहेको प्रश्नहरू सहित अहिको केही प्रश्नहरू ल्याएर तपाईहरूको अगाडि हल गरेर देखायौँ। आशा गरेको छु यो भिडियोले तपाईहरूलाई केही फाइदा नै पुग्यो होला। तर इपिएस टोपिकमा सजिलो कुरा आइरहेको छ। सजिलो कुरा आए तापनि धेरै साथीहरूले धेरै मिल्यो चाहिँ भनिराख्नु भएको छैन। तपाईहरूको साथीहरूले पनि धेरै 38 मिल्यो 37 मिल्यो भन्नेको सुनिराख्नु भएको छ, 40 39 अलिक कमले मिलाइराख्नु भएको छ। सजिलो क्वेसन भन्दैमा हेला गरेर बेला बेलामा हेरिएन भने इपिएसमा त्यही सजिलो क्वेसन आएर तपाईहरूलाई अप्ठ्यारो पार्ने हुन सक्छ है त। सजिलो क्वेसन गाह्रो क्वेसन सबै मिलेर पढ्दै गरौँला। इपिएसमा आएका अन्य प्रश्नहरू लिएर म भोलि फेरि तपाईहरूको माझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।